अर्थ सरोकार प्रस्तुत गर्दछ शेयर बाणी।
नमस्कार, अर्थसरोकार.कमको यो साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। कार्यक्रम शेयरबाणीमा हामी नेपाली पुँजी बजारका, नेपाली शेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुसँग खास संवाद गर्छौँ र साप्ताहिक रूपमा बजारको विश्लेषण गर्ने प्रयास गर्छौँ र लगानीकर्ताले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ र समग्र रूपमा बजारमा लगानीकर्ताले के गर्ने भन्ने व्यापक कन्फ्युजनका बीचमा आम लगानीकर्ताको जनचासोका विषयलाई हामी यस कार्यक्रममा सम्बोधन गर्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ प्राविधिक विश्लेषक अजय सिंह थापा जय शम्भुलाई। नमस्कार, स्वागत छ यहाँलाई।
जय शम्भो।
पछिल्लो समय यो बजारको करेक्सनको चर्चा अलिक बढी नै छ। यो पछिल्लो 2-3 दिनदेखि एक साथैदेखि चाहिँ निरन्तर घटिरहेको बजारमा चाहिँ अब करेक्सन रोकिने छाँटकाट देखिएन भनेर धेरै लगानीकर्ता आत्तिएको स्थिति पनि छ। खासमा यो अहिलेको अवस्था चाहिँ के हो, यो अहिलेको करेक्सन चाहिँ के हो, मैले प्रसङ्ग यहाँबाट सुरु गरेँ।
20-25 दिन लगातार बढेको मार्केट घटेको दिन भने 4 दिन छ खास गरी हैन। एक दिन पहिलो मार्केट 3000 पुगेको थियो, त्यहाँदेखि घट्यो। 2 दिन मार्केट 1-2 अङ्कले बढेको थियो, त्यसपछि 2 दिन एक दिन 80 र एक दिन 111 अङ्कले घट्यो। अर्को दिन पनि मार्केट 2-3 अङ्कले बढेको थियो अनि एक दिन 30 अङ्कले घट्यो। खासमा 4 दिन घटेको छ। 20वटा ट्रेडिङ डेजभन्दा माथि मार्केट बढेर गएको थियो भने त्यत्रो दिन बढ्दाखेरि 4 दिन घट्दाखेरि नहुनुपर्ने अनहोनी भएको, धेरै लामो करेक्सन भएको होइन क्या, बढेको चाहिँ धेरै लामो भएको होइन, बढेको तुलनामा त करेक्सन केही भएकै छैन। अब मान्छेहरूले तपाईँले हेर्नुहुन्छ भने योभन्दा अगाडि एक दिनकै करेक्सन आउँदा 147 अङ्कले घटेको थियो, त्यो बेला मार्केट 2630 बिन्दुमा आएर फर्केको थियो। भनेपछि बुल मार्केटमा अब त्यो एउटा हायर लो बनायो, त्यसपछि फेरि हायर बनायो, 3000 माथि गयो मार्केट। अब अहिले घटेर आउँदा 2630 भन्दा माथिको 2600सम्मको मार्केट त एउटा नेचुरल करेक्सन हो, सिधै बढेर मात्र गएर हुँदैन। यसरी हायर हाई र हायर लोको सिरिज हुन्छ। 2630मा लास्ट लो बनायो भने 2630 अथवा त्योभन्दा माथि सस्टेन हुने चान्स अहिले पनि धेरै छ।
जस्तै बुल बजारमा एकपटक हायर हाई बनिसकेपछि बजारले हायर लो बनाउँछ, त्यो नियमित प्रक्रिया जस्तै हो कि के हो?
त्यो नियमित प्रक्रिया हो। गएको बुलमा पनि 5-6 चोटि यस्तो टाइपको करेक्सनहरू भएको छ र बुल मार्केटमा हुने नर्मल करेक्सन भनेको 9%देखि 13%सम्मको करेक्सन चाहिँ बुल मार्केटको नर्मल करेक्सन हो। अहिले 10%को आसपास मात्र भएको छ, भनेपछि अझै 1-2% करेक्सन आउँछ भने पनि नर्मल हो होइन। र अब जस्तो भोल्युमको इन्फर्मेसनहरू हेर्छौँ भने पनि मार्केट अब चाँडै फर्किनेवाला छ, 2630 अथवा त्योभन्दा माथिबाटै फर्किनेवाला छ। त्यो भएर यो टाइमलाई त हामीले अपर्च्युनिटीको रूपमा लिनुपर्ने हो। मार्केटमा हामीले अल्फा जेनेरेट गर्ने यसरी हो होइन, अरू लगानी भन्दा कर्ताभन्दा धेरै कमाउने ट्रेडरहरूले यसरी नै हो। किनभने माथि गएको बेला हामीले प्रफिट बुक गर्छौँ, त्यसलाई अलिकति 5-7% 10% तल किन्न पायो भने त्यो पनि मार्जिन खानु पायो। इन्भेस्टरले त मजाले होल्ड गरेर बस्ने हो, किनभने मार्केट बजार माथि नै जान्छ, बुल मार्केटमा 3200 भन्दा धेरै माथिको पोटेन्सियलहरू हुन्छ। तर ट्रेडरहरूको लागि त यही अपर्च्युनिटी हो, यसकै लागि त ट्रेडर भएको।
अनि तर बजारमा नेप्से परिसूचकसँगै चाहिँ कारोबार रकम पनि घट्यो, यो त अलिकति अस्वाभाविक जस्तो देखियो। बजारमा चाहिँ यो करेक्सन चाहिँ अब कतिसम्म जाने हो, अझै घट्ने हो कि भन्ने तनाव लगानीकर्तालाई छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको विषयलाई चाहिँ नर्मल करेक्सन चाहिँ अझै पनि कसरी भन्ने भन्ने लगानीकर्ताको प्रश्न छ नि।
हामीले गएको बुलमा हेर्छौँ भने गएको बुलको हिस्ट्री हेर्दा जब मार्केटले एउटा रिसेन्ट पिक बनाउँछ त्यसपछि करेक्सन हुने बेलामा त्यो पिक भोल्युमको जब टप भोल्युम आउँछ त्यसको चाहिँ एक तिहाई भोल्युम आएपछि मार्केट फर्केको हिस्ट्री हुन्छ। यसपालि लगभग 30 अरबको आसपास भोल्युम आएछ भने 10 अरबभन्दा कम भोल्युम आएपछि फर्किन्छ। अथवा हामीले औसत भोल्युमको आधी भोल्युम अहिले 21 अरब जति छ होइन, 21 अरबको आधी भनेपछि लगभग त्यो पनि 10को आसपास। गएको हिस्ट्रीमा पनि हामीले त्यही पिक भोल्युमबाट एक तिहाई भोल्युम र एभरेज भोल्युमबाट आधीभन्दा कम भोल्युम आएपछि मार्केट रिभर्सल भएको हिस्ट्री छ। भनेपछि यो पाल पनि मार्केट करेक्सन हुँदा 10 अरबभन्दा कम भोल्युम कुनै दिन आएपछि त्यसपछि मार्केट फर्केर जाने भनेर भोल्युमको इन्फर्मेसनमा भन्न सक्छौँ। र तपाईँहरूले गएको बुल त्योभन्दा अगाडिको बुलको पनि हिस्ट्री हेर्नुभयो भने करेक्सनको बेला भोल्युम एक तिहाईसम्म त झरेकै छ, पिकबाट एक तिहाईसम्म झरेको छ। अहिले त लगभग 30 आएको भोल्युम 12सम्म छ, अनि 10भन्दा तल आएपछि तपाईँ सर्टेन हुनसक्छ कि भोल्युमको इन्फर्मेसनबाट अब मार्केट फर्क्यो भनेर हामीले एउटा भरोसा गर्न सक्छौँ।
अझै पनि यो बजारलाई, यो बजारमा देखिएको यो करेक्सनलाई चाहिँ नर्मल करेक्सनै भन्ने एउटा आधार चाहिँ के छ भनिदिनु त?
नर्मल करेक्सन भन्ने के मार्केट बढेपछि घट्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो होइन। घट्दाखेरि कुनै पनि एउटा सपोर्ट पनि ब्रेक गरेको छैन, बुल सपोर्ट ब्रेक गरेको छैन। जस्तै हामीले पहिला मार्केट जुन एरियाबाट फर्क्यो त्यसलाई सपोर्ट मान्ने हो भने पनि हाम्रो सपोर्ट भनेको 2630को हो होइन। नर्मल्ली हामीले फिबोनाचीबाट लाउँदा पनि मार्केटमा करेक्सन भएपछि 38% फिबोनाचीको 38देखि 60को करेक्सन हामीले नर्मल मान्छौँ भने 38% पनि आएको छैन। अनि 20-25 दिन घटे बढेको मार्केट 4 दिन भयो धेरै राम्रो घटेको भनेको। अब 25 दिन बढेर 4 दिन घट्दा पनि अनहोनी नर्मल नहुने भन्ने कुरो त केही पनि आधारमा छैन। अर्को कारोबार रकम घटेको भन्ने कुरा चाहिँ के हुन्छ भने मार्केट घटेपछि कारोबार रकम किन कमाउँछ भन्ने कुरामा चाहिँ जस्तै जो मान्छेले 30 अरबको भोल्युम हुँदा किने, 3000मा किने, 2900मा किने, उनीहरूले त्योभन्दा माथि गएपछि बेच्ने हो नि त। उनीहरूको पैसा त्यहाँ होल्ड भइसक्यो। अहिले उनीहरूले तल सेयर बेचेर भागेको छैनन्। अब कोही रिटेलरहरू, कोही डराउने मान्छेहरू, थोरै नयाँ लगानीकर्ताहरू बेचेर भाग्यो होला, होइन भने जो मान्छेले करोडौँ अर्बौँको सेयर किन्छ उनीहरूले घाटामा बेचेर भाग्ने भन्ने कुरो हुँदैन र उनीहरूले होल्ड गरेको हुन्छन् र फ्रेस पैसा मात्र मार्केटमा इन्ट्री हुनुभयो। जब मार्केट 3000भन्दा माथि जान्छ त्यसपछि तल किन्नेको प्रोफिट हुन्छ अनि त्यो प्रोफिट बुकिङको पैसा प्लस फ्रेस पैसा आएर मार्केटमा भोल्युम बढ्दै जाने हो। तर अहिले तल आएपछि माथि किनेको सबै स्टकहरू होल्डिङ भयो, पैसा सबै होल्डिङ भयो र तल त फ्रेस मनी मात्र आउनु पर्यो। त्यसले गर्दा चाहिँ करेक्सनमा जहिले पनि कम भोल्युम आउने हो। धेरै आधारहरू छ, हामीले 3-4वटा कुरो गरिहाल्यौँ। कुनै पनि सपोर्ट मान्छे मार्केटले ब्रेक गरेको छैन। 20-25वटा ट्रेडिङ डेमा बढेर जम्मा 4वटा दिनमा मार्केट राम्रोसँग घटेको छ होइन। तपाईँले बढेको जति छ त्यसको 50% अफ the correction भयो भने नर्मल मान्न सकिन्छ होइन। 1000 बढेर 500 घट्छ भने त्यही 500 घट्ने त सिचुएसनै छैन। 300 अङ्क पनि घटेको छैन रियलमा भने 3000भन्दा माथि एक दिन क्लोजिङ दिएको 2700 पनि आएको छैन, टच गरेको छैन। 2600 2630सम्म करेक्सन त हामीले एक्सपेक्ट गर्न सक्छौँ 30-40% त्यति त नर्मल हो नि, सधैँ बढेर मात्र जाने भन्ने सोच्नु हुँदैन। र मार्केटमा जुन हामीले अघिल्लो हप्तामा कुरा गरेका थियौँ मार्केटको पोटेन्सियलको बारेमा, अहिले पनि पोटेन्सियल हेऱ्यो भने तपाईँको मार्केट बढेर जान धेरै टाइम लाग्दै लाग्दैन। तपाईँले मानौँ अब 1-2 दिन करेक्सन भयो भने दसैँभन्दा अगाडि नै मार्केटमा धेरैवटा ट्रेडिङ डेज बाँकी छ होइन, लगभग 25-26वटा ट्रेडिङ डेज बाँकी छ। त्योभन्दा 3-4वटा ट्रेडिङ डे, 5वटा ट्रेडिङ डे घट्यो भने पनि 10-15वटा ट्रेडिङ डेमै मार्केटले 3200 क्रस गरेर जान्छ क्या।
अहिलेको स्थितिमा चाहिँ बजारको करेक्सन अब सकियो भन्ने बुझ्ने कि अझै बाँकी छ, आउन सक्छ भन्ने बुझ्ने कि के छ?
1-2 दिन आउन सक्छ। मैले भने नि भोल्युमको इन्फर्मेसन पनि 12-13 अरबको भोल्युम आइरहेको छ, यो 10 अरबभन्दा डिप भोल्युममा जान्छ होला एकचोटि। अनि त्यसपछि आइतबार सोमबार एक दिन अलिकति डिप गरेर अनि त्यसपछि मार्केटले तेज रिभर्सल लिन्छ, 2630 अथवा 2600भन्दा माथिकै एरियाबाट लिन्छ र त्यसपछि रिभर्सल तेजै हुन्छ। र मानौँ हामीले जब मार्केट 2-3 दिनपछि मार्केट रिभर्सल हुन्छ, रिभर्सल हुने बेलामा हामीले 10 देखि 12 ट्रेडिङ डेजभित्र नै 3200को हाई ब्रेक गरेको देख्न पाउँछौँ।
फेरि पनि कुरा अहिले बैंककै छ बजारमा। यो बजारमा चाहिँ अपेक्षित रूपमा लगानीकर्ता प्रवेश गरेनन् भन्ने छ नि।
अब कस्तो हुन्छ भने मार्केटमा साइकोलोजीको कुराहरू हुन्छ होइन। जस्तै हामीले कुनै बेला 1 अरबको पनि कारोबार नहुँदा 3-4 अरब भयो भने खुसी हुनुपर्ने बेलामा 30 अरबसम्म कारोबार भएको छ होइन। ब्रोकरमा चहल पहल एक लेभलको थियो नै। अब अपेक्षित भन्नाले कति अपेक्षा गर्ने भन्ने कुरो एउटा म्याटर गर्छ र त्यो अपेक्षित भन्नको लागि चाहिँ 3 महिनामा 1 महिनामै मार्केट सबैजना मान्छे आउँदैनन्, आउन त 1-1.5 वर्ष टाइम लाग्छ। तपाईँले सबभन्दा धेरै लगानीकर्ता त जुन बेला मार्केट 5000को आसपास हुन्छ त्यो बेला आउँछन्। अब अलिअलि बढ्न लाग्यो, कमाउन लाग्यो, अहिले अलिकति मान्छे प्यानिक छन्, पहिलो करेक्सन देखेको हो बुल मार्केटको, अब मार्केट फेरि माथि जान्छ, दोस्रो करेक्सन देख्छन् मान्छेलाई, ओहो करेक्सन चाहिँ नर्मल रहेछ जस्तो लाग्छ दोस्रो करेक्सन देख्ने बेलामा, तेस्रो चौथो करेक्सन हुने बेलासम्म मान्छेहरूको अब धेरै मान्छेले पैसा कमाउन लागेको छन्। अब अहिले यो करेक्सनले गर्दा केही मान्छे लस हुने पनि डरमा छन्, तर यो हाई पनि ब्रेक गरेर गएपछि अझै कन्फिडेन्स आउँछ। र मान्छेमा चाहिँ के हो भने बजारमा चाहिँ धेरैजनाले पैसा कमायो भने उसले अरू धेरैलाई मान्छे मार्केटमा ल्याउँछ क्या। जस्तै एउटा कोही पनि मान्छेले पैसा कमायो भने उसले आफ्नो साथीभाइ छरछिमेक सुनाउँछ, त्यसले गर्दा हो कमाइन रहेछ त, मैले पैसा फोकट्या ब्याङ्कमा राखेर बसेको छु भन्ने इन्फर्मेसन पाएपछि 1-1.5 महिना भयो बुलको टाइम, तपाईँको बुलको टाइम 6-8 महिना 1-1.5 वर्ष भएपछि जुन पिकमा सबभन्दा धेरै मान्छे आउने हुन्, प्रत्येक बुलको बिहेभियर त्यही हो। र त्यो भएर अहिले पनि आउने मान्छेलाई अर्ली फेजै छ, मार्केटले 3200 कटेको छैन, पहिलाको हाइहरूभन्दा माथि गएको छैन, 1.5 महिना 2 महिना पनि भएको छैन बुल मार्केट सुरु भएको, यो अर्ली फेज हो बुलको। तपाईँलाई 1-1.5 वर्षपछि एकदमै धेरै लगानीकर्ताहरू प्रवेश हुन्छन् र भोल्युम पनि हामीले जुन 30 अरबको देख्यौँ यसको भन्दा पनि 2 गुणा अथवा 50 अरबभन्दा माथिको भोल्युम त बुलको पिकतिर मजाले देख्न पाइन्छ।
जस्तो अलिकति विश्व बजारका प्रसङ्गलाई केलाउँदै गर्दा वा हेर्दै गर्दाखेरि अहिले बजारमा एउटा न्युज छ, वारेन बफेटले बैंक अफ अमेरिका लगायत एप्पलको सेयर बेचेको समाचारहरू अहिले बाहिर आइरहेको छ। सरसर्ती हेर्दा लगानीकर्ताले चाहिँ अब विश्व अर्थतन्त्रमा ठुलै खत्रै खालको उथलपुथल आउने हो कि वा यसले बजारलाई चाहिँ नराम्रोसँग प्रभाव पार्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अमेरिकाको मार्केट भनेको युक्रेन वारपछि एक वर्षमै रिकभरी दिएर गएको भनेपछि तपाईँको 2022देखि नै हाई बनाइसकेको मार्केटले 2024सम्म पनि होइन बुलिस ट्रेन्डमै छ ओभरअल। अब केही हप्ता करेक्सन, केही दिन करेक्सन भने बुलिस ट्रेन्डमै छ। र market cap to GDP ratio पनि त्यहाँको 190 180%को आसपास पुगेको थियो होइन, 190 पनि क्रस भएको थियो। भनेपछि त्यो मार्केट त अलरेडी धेरै बुलिस धेरै माथि गइसकेछ। नेपालको मार्केट त भर्खर अब हामीले तुलना गर्नु मिल्दैन। नेपालको पहिलाको सेयरको जस्तै हामीले यो एप्पलको भन्छौँ, ठुल्ठुलो अमेरिकन कम्पनीको सेयर मूल्यहरू पहिलाको अल टाइम हाईबाट धेरै माथि माथि पुगिसकेको छ नि त। अनि वारेन बफेटले प्रफिट अल टाइमभन्दा धेरै माथि। अब नेपालको ब्याङ्कहरू जुन गएको बुलमै 1600-1700 थिए, अहिले त्यही ब्याङ्क 600-700मा आइरहेछ, मूल्य त गएकै छैन होइन। गएको बुलमै 1000-1200 पुगेको हाइटहरू अहिले पनि 400मा आइरहेछ।
गएको बुलमा 4000 3000 पुगेको माइक्रो फाइनेन्सहरू अहिले 1500 1100मा घुमिरहेछन्। गएको बुलमा 2000 पुगेको इन्सुरेन्स, 3000 पुगेको इन्सुरेन्सहरू अहिले 1000 मुनि नै छन्। अब market cap to GDP ratio अहिले 80% पनि पुगेको छैन, एकचोटि पुगेको थियो, अहिले 80 भन्दा तल झरिसक्यो। भनेपछि धेरै आधारमा हामीले अमेरिकाको मार्केट, भारतको मार्केटसँग वारेन बफेट बेचेर हामी पनि त निस्क्यौँला नि त ब्याङ्कको सेयरको मूल्य 1000 1200 1500 पुगेपछि त। अहिले त भर्खर त पहिलोको बुलको हिस्टोरिकल प्राइस हेऱ्यो भने त धेरै तल सेयरको मूल्य छ, माथि पुगेपछि निस्किनुपर्छ, प्रफिट बुक गर्नुपर्छ। अमेरिकाको मार्केट भनेको 2022देखि हाई बनाइसकेको मार्केट एकदमै धेरै माथि होइन, मार्केट क्याप टु जिडिपी धेरै माथि गइसकेको थियो। वारेन बफेट जस्तो इन्भेस्टर त्यो बेला निस्किनु भनेको ठिक कुरा हो। अब पहिलाको हाई नेपालको त हाम्रो पहिलाको हाई पनि 3200 पनि क्रस गरेको छैन, मार्केट क्याप टु जिडिपी पनि 80% भन्दा तलै छ। धेरै कुराको आधारमा नेपालमा त त्यो टाइम भएको छैन। हामीले भारतको अमेरिकाको मार्केट त्यतातिर कम्पेयर गर्दा चाहिँ त्यहाँनिर बियरिस मार्केट भयो भने एक वर्ष पनि मुस्किलले टिक्दैन। हाम्रो त 3 वर्ष जस्तो बियरिस टिकेर बढेको मार्केट छ भनेपछि हाम्रो त बढ्न लागेको 1-1.5 महिना भएको छैन, त्यहाँ 3 वर्षदेखि मार्केट बढिरहेछ। अनि हामीले त्योसँग कम्पेयर गऱ्यो भने त्यति व्यवहारिक हुँदैन
अहिलेको परिस्थितिमा चाहिँ नेपालको सेयर मार्केट र अमेरिका, भारत लगायतका देशहरूको मार्केटसँग तुलना गर्ने कारणहरू वा स्थिति त्यो छैन त्यसो भए।
छैन, किनभने उनीहरूको 2022देखि नै हाई बनाएर माथि माथि टिकेर बढ्दै बढ्दै गएको मार्केट हो भने हाम्रोले अहिलेसम्म हाई 3200को ब्रेक गर्न सकेको छैन, 2021को हाई ब्रेक गर्न सकेको छैन भनेपछि त्यो कम्पेयरै अहिले ठिक हुँदैन।
जस्तो अहिले यो बैङ्कहरूमा चाहिँ सेयर धितो कर्जा लिनेहरूको सङ्ख्या बढेको तथ्याङ्क बाहिरिरहेको अवस्था पनि छ। अहिले पछिल्लो समय चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कले पनि चाहिँ यो बैङ्कहरूबाट सेयर कर्जा लिनेहरूको सङ्ख्या बढेको देखायो, तर बजारमा कारोबार रकम चाहिँ घट्यो। यी दुई बिचको सम्बन्धलाई चाहिँ कसरी हेर्ने?
होइन, कस्तो हुन्छ भने सेयर धितो कर्जा बढ्यो भन्नाको मतलब यही अहिले 4 दिन 5 दिन भयो करेक्सन भएको होइन, खास गरी हप्ता दिन। अब यही हप्ता दिनमा मात्र बढेको होइन नि त, त्यो त महिनाको डाटा आएको हो नि। अब कतिपय मान्छेले त्यो जुन 26 अरब 28 अरबको भोल्युममा आउँदा त्यो बेला इन्भेस्ट गर्नुभयो, कतिपय मान्छे चाहिँ अहिले करेक्सन आएको छ, एक दुई दिन घटोस् अनि मार्केट बढ्न लागोस् इन्भेस्ट गरौँ भनेर लोन रेडी बनाएर बस्नु भएको छ। अब मार्केटले जुन दिन तपाईँको एउटा बुलिस क्यान्डल बनाउँछ र रिभर्सलको सङ्केत दिन्छ त्यसको भोलिपल्ट त्यो दिन त कमै भोल्युम आउँछ। तपाईँले पहिलो दिन मार्केटले रिभर्सल क्यान्डल बनाउँदा रिभर्सलको सङ्केत दिँदा त्यो दिन कम भोल्युम आउँछ, थोरै भोल्युममा मार्केट रिभर्सल हुन ट्राई गर्छ। मलाई लाग्छ 10 अरबको आसपासको भोल्युममा, त्योभन्दा कम भोल्युममा मार्केट रिभर्सल ट्राई गर्छ। र त्यो रिभर्सल भएपछि दोस्रो दिनदेखि कारोबारको रकम यसरी बढ्न लाग्छ। त्यो लोन लिएर रेडी बनाएको पैसाहरू मार्केटमा यसरी छ कि अब घट्दो मार्केटमा चाहिँ के हुन्छ भने कहिले बढ्ने के हुने मान्छेलाई सुनिश्चितता हुँदैन होइन। मैले अब अहिले लगानी गर्ने कहिले कमाउने भन्ने हुन्छ नि त। जब रिभर्सलको एउटा क्यान्डल बन्छ, रिभर्सलको सङ्केत आउँछ, त्यसको भोलिपल्टदेखि कारोबारको रकम तेज बढ्न लाग्छ। पहिलो रिभर्सल क्यान्डल कम भोल्युमै हुने हो र त्यो जुन लोनको लागि रेडी भएको पैसाहरू छ अनि बढेपछि मान्छेले अहिले कोही मान्छेले प्रोसेसमै छ भने पनि उसलाई कन्फिडेन्स आउँछ, साँच्चीकै बढेर जान्छ होइन। घट्दो मार्केटमा खास गरी नयाँ मान्छेहरू होइन लाई चाहिँ त्यति कन्फिडेन्स आउँदैन क्या, मैले अहिले लगानी गर्छु कहिले कमाउने कमाउने हो कि होइन। तर बढ्न एक दिन बढ्न लागेपछि अनि कन्फिडेन्स आउँछ, त्यो बेला भोल्युमहरू फेरि रिकभरी भएर हामीले चाँडै दसैँभन्दा अगाडि नै त्यो 30 अरबको भोल्युम पनि ब्रेक भएको देख्न पाउँछौँ, 3200 पनि ब्रेक भएको देख्न पाउँछौँ भन्ने चाहिँ एउटा म एक लेभलमा कन्फिडेन्स छु,
भनेको 3200 दसैँ अगाडि नै कट्छ
त्यसमा म कन्फिडेन्स छु।
भने यो बजार घट्दा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट पनि घट्नुका पछाडिका कारण चाहिँ अघिल्लो पटकको बियरिस देखेका लगानीकर्ताको त्यो मनोविज्ञानै हो है।
अनि त्यो पनि हो होइन। कस्तो हुन्छ भने अब मान्छे बजारमा विभिन्न टाइपको न्युज फैलाउने मान्छेहरू हुन्छन् होइन। अब अहिले नभएको टाइपको न्युज जसको पोसिबिलिटी छैन त्यस्तो न्युजहरू फैलाएर मान्छेलाई डर देखाइरहेछन्। अब नयाँ लगानीकर्तालाई त्यति इन्फर्मेसन छैन हो कि पत्या छन् नि।
जस्तै
अब जस्तै तपाईँको अब सरकार चेन्ज हुन्छ, आरजु देवा प्रधानमन्त्री भनी भन्छन् कोहीले होइन, अब कोहीले शेरबहादुर देवा प्रधानमन्त्री हुन्छन्, कोहीले केपी ओलीको अब विष्णु पौडेल अर्थमन्त्री हटाउँदैछन् भन्छन्। जे पनि न्युज आएको छ, जे पनि मान्छेले पत्याइरहेछन्। अब घटेछ न हो कि जस्तो पनि लाग्छ। यही बढेको बेला भएको भए कहाँ हुन्छ यस्तो भयो त कहाँ, अब घटेको बेला त्यस्तो न्युज आएपछि अब कोही कोहीले मान्छेले भन्छन् अब बुलिस चाहिँ सिद्धियो, अब त बुलै जाँदैन, अब त बजार फेरि बियरिसमा जाने हो, बुल सिद्धिसक्यो। अब जे पनि मान्छेले हल्ला फैलाइरहेछन् होइन, 1800 आउँछ 2200 आउँछ, अनि घटेको देखेपछि ओहो 100 अङ्क घटेछ बजार यस्तो न्युज आएको छ, अनि मान्छेले नपत्याउनु नि कसरी जसलाई आफूले विश्लेषण गर्ने क्षमता छैन। त्यस्तो कुराहरूले पनि कन्फिडेन्स डाउन गराउने हुन्छ। तर बढिसकेपछि त्यस्तो न्युज त्यस्तो इभेन्टहरू केही पनि फरक पार्दैन। कुनै बेला तपाईँको रिभर्सलको क्यान्डल आउँछ, चाँडै आउँछ होइन, एक दुई दिनमै आउँछ र त्यसको भोलिपल्टदेखि हेर्नु माहौल फेरि त्यस्तै बुमबुमवाला त्यस्तै सकारात्मक माहौल आइहाल्छ।
नेपालको मार्केट चाहिँ आधा उधी सेन्टिमेन्टले चलेछ।
सेन्टिमेन्ट। अनि भन्न त्यही न्युज चाहिँ मार्केट बढिरहेको बेलामा सेयर गरिदिएको भए कसैले पत्याउँथ्यो, त्यो न्युजदेखिलाई गाली गर्थ्यो क्या। अब अहिले चाहिँ अलिकति राम्रो कुरा गर्ने, मार्केट पोजिटिभ हुन्छ, बुल बाँकी छ भन्ने मान्छेलाई गाली गर्ने माहौल आएको छ नि त होइन। नभए अस्ति त्यो बढिरहेको 10 दिन अगाडि कोहीले चाहिँ अब प्रधानमन्त्री सरकार चेन्ज हुँदैछ भने त्यसले गाली खान्थ्यो, अब अहिले त्यो मान्छेले वाहवाही पाउँछ। अब साइकोलोजी सेन्टिमेन्ट एक दिन घटेपछि लगानीकर्तालाई यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँले 20-50 लाख लगानी गरेर बस्नु भएको छ भने कुनै पनि अरू व्यापार व्यवसायमा हुनुहुन्छ भने तपाईँले 20-50 लाख लगानी गरेर 2-3 लाख कमाउन पनि तपाईँलाई महिनौ दिन लाग्छ नि त। अनि जाँदा पनि त्यो 2-3 लाख घाटा हुन पनि महिनौ दिन लाग्छ। यहाँ चाहिँ एक दिनमै त्यो हुन्छ क्या, तपाईँले 20-50 लाख पनि लगानी गर्नुभएको छ भने 2-3 लाख एक दिनमै पनि जान्छ, एक दिनमै त्यति कमाइ पनि हुन्छ। अनि त्यो भएपछि मान्छेले के हिसाब गर्छ, मैले 50 लाख लगानी गरेको आजको दिनमा मेरो 2 लाख गयो, यही हिसाबले गयो भने त 10 दिन गयो भने त म खतम हुन्छु। तर
अहिले यो मार्केट घटिरहेछ, यो करेक्सनलाई तपाईँले नर्मल करेक्सन भन्नुभएको छ, सामान्य करेक्सन भन्नुभएको छ, दसैँ अगाडि चाहिँ बजारको 3200 ब्रेक गर्नुभएको छ, अहिले तपाईँलाई पनि गाली गर्छन् होला है।
होइन, त्यो नर्मल हो। अब हामीले त मैले त धेरै वर्ष भइसक्यो, अहिले नयाँ जो मान्छेले टेक्निकल एनालाइसिसहरू गर्छन्, अब बोल्छन् होइन, भिडियो बनाउँछन्, अब तिनीहरूले मार्केटमा प्रवेश गर्नुभन्दा अगाडिदेखि मैले त काम गरिरहेको यो फिल्डमा। अब त्यो भएर यत्रो वर्षदेखि खाएको गाली नर्मल लाग्छ, कोही नयाँ मान्छेलाई अब लाग्ला, किनभने बेरिस मार्केटमा गाली खाइयो होइन, अब चाहिँ बेयर बजार हो, अब चाहिँ बेचेर बस्नुपर्छ भन्दा पनि गाली खाइयो। अब जब 1807 भएको बिन्दुको 2-3 दिनपछि नै मैले यो चाहिँ अब अन्तिम बिन्दु हो, अब चाहिँ किनेर बस्ने टाइम हो, अब चाहिँ बुल मार्केट आउँछ भन्दा पनि अब एक वर्ष बुल मार्केट आएन, एक वर्षभरिमा खै तपाईँले बुल भनेर किनेको यो हामीलाई डुबाउने भनेर त्यो पनि गाली खाइयो। अब मार्केट बढेर बुल मार्केटमा 5000 जान्छ भन्यो, खोइ त 5000 भनेर अहिलेदेखि गाली क्वेसन आउँछ क्या, तपाईँले त 5000 भनेर त खोइ त 5000 पुगेको, एक दिनमै एक हप्तामै 5000 पुग्ने जस्तो। अब त्यो मान्छे जब जो मान्छेले चाहिँ मार्केटमा अलि लामो समय छ उसले चाहिँ यो कुराहरू बुझ्नुहुन्छ होइन, मार्केट यस्तै बिहेभियर हो, यस्तो तरिकाले हुन्छ र यो कुरासँग धेरै रिलेट गर्नुहुन्छ। तर नयाँ मान्छेलाई चाहिँ हिजो भनेपछि आजै पुग्नु भने मैले 1807बाट अब 1807 नै लो बिन्दु, अब बुल मार्केट जान्छ भन्दा अब त्यसपछि खोइ त बुल गएको भनेर एक वर्षभरि मलाई त्यही प्रश्न आइरह्यो।
जस्तो यो नेपाली सेयर मार्केटमा वा नेपालको सन्दर्भमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट वा लगानीकर्ताको मनोबल यति धेरै कमजोर हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
नेपालमा मैले पहिला पनि भने आज पनि त्यही कुरा हो, नेपालमा चाहिँ मान्छे सेयर बजारमा पहिलाको एक्सपिरियन्स नलेज लिन आउँदैन, पैसा कमाउने भनेर जस्तै बुल मार्केटमा त प्रवेश गर्ने लगानीकर्ता छन् क्या। तपाईँको व्यापारी हुन्छन्, उसलाई बियर मार्केटमा मार्केट पनि हेर्दैनन्, टिएमएस पनि हेर्दैनन्, पोर्टफोलियो पनि हेर्दैनन्। जब बुल हुन्छ तब चाहिँ जग्गाको मूल्य बढाए जस्तो, सुनको मूल्य बढाए जस्तो, पेट्रोलको मूल्य बढाए जस्तो, मेरो सेयरको पनि मूल्य बढाएर भन्छ। उनीहरूलाई टेक्निकल हेरेर किन्ने पनि होइन, फन्डामेन्टल हेरेर किन्ने पनि होइन, यो सेयर चाहिँ यति पुग्छ अरे, नेप्से यति पुग्छ अरे, त्यति मात्र सुनेर किन्ने जमात छ होइन। उनीहरूले टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस जानेर हाम्रो चाहिँ फुल मार्केटको अल टाइम इन्भेस्टर छैनन्। अनि त्यो भएपछि 5000 पुग्छ भन्ने सुनेर किनेको मार्केट घट्न लाग्यो 100 अङ्क, अहो अब त म खत्तम भएँ, मेरो त डुब्यो होइन। अब कुनै पनि सेयर मैले चाहिँ 1500 पुग्छ भनेर किनेको, अब 1000भन्दा माथि गएको छैन, 1000मा पुगेपछि घट्न लाग्यो। उनीहरूलाई लाग्छ कि मैले किनेपछि 1500 भनेको जग्गाको भाउ जस्तो नघटिकन, अब मैले 500मा किनेँ, 1000मा किनेँ, अब एक दिन पनि नघटिकन त्यो माथि माथि नै भएर पुग्छ। तर सेयर त त्यस्तो हुँदैन, सेयर त भोलाटाइल मार्केट हो, यहाँ त सानो न्युज, सानो इभेन्ट होइन, सानो टेक्निकल कुराहरूले इफेक्ट पार्छ र त्यो चाहिँ बिहेभियरहरू शिक्षित भएर ट्रेनिङ लिएर आउने मान्छेहरूको सङ्ख्या एकदमै कम छ। अहिले पनि तपाईँले यसपालि मार्केटमा प्रवेश गरेको मान्छेहरूमा सोध्नुभयो भने 100 जना प्रवेश गरेको छ भने 5 जनाले पनि ट्रेनिङ लिएर नलेज, ज्ञान, अनुभव बटुलेर आएको छैन होइन। बढेको छ अरे, मार्केट बुलिस हुन्छ अरे, कमाइ हुन्छ अरे, यति पुग्छ अरे, नाफा हुन्छ, अरूले कमाएको देखेर आएका छन् र त्यो मान्छेहरूसँग नलेज छैन। त्यो भएपछि यस्तै टाइपको सिचुएसन हुने हो।
यो तथ्याङ्कलाई हेर्ने हो भने पनि पछिल्लो यो एक महिनामा जब बजार बढ्न थाल्यो, यो पछिल्लो एक डेढ महिनाकै सन्दर्भमा पनि यो टिएमएस चलाउनेहरूको सङ्ख्या चाहिँ झन्डै 1,35,000ले बढेको भन्ने समाचारहरू पनि आछन्। यसलाई चाहिँ कसरी हेर्ने?
अब मैले भने नि यही हो, त्यो आएको मान्छेमध्ये धेरै जस्तो मान्छेसँग नलेज छैन। मानौ अघिल्लो बुलबाट आएको भने त उसले त बेरिस देखेको छ, उसलाई त नलेज नभए नि एक्सपिरियन्स छ नि त, ओहो घट्दो पनि रहेछ बढ्दो पनि रहेछ त्यो देखेको छ। तर त्यो पनि नदेखेको जुन बियर मार्केटबाट प्रवेश गरेको, भर्खरै प्रवेश गरेको मान्छेहरू छन्,
जसलाई चाहिँ आज मैले पैसा हालेँ भने भोलि बढ्नुपर्छ भन्ने लाग्छ।
बढ्नुपर्छ भन्ने छ होइन, किनभने बढ्छ भनेर हालेको, अब घट्यो एक दिन पनि घट्नु हुँदैन। अब त्यो साइकोलोजीले त्यो टाइपको मान्छेहरूले अब बढेको बेला किन्ने हो, घटेको बेला बेचेर जाने हो, ओभरअल कमाइ हुँदैन। किनभने मार्केटमा मानौँ कोहीसँग एउटा नलेज छैन, हिस्ट्री हेर्न सक्ने क्षमता छैन भने पनि अनुभव चाहिँ चाहिन्छ क्या। यदि कोही मान्छेले टेक्निकल नलेज छैन, फन्डामेन्टल नलेज छैन, तर ऊ बजारमा 10-12 वर्षदेखि 8-10 वर्षदेखि उसले कमाएको नै छ, तर सबै मान्छेहरू जो भर्खरै आएको छ उसँग नलेज पनि छैन, अनुभव पनि छैन, अनि त्यो मान्छेहरूले त एकदमै गाह्रो हुन्छ। यस्तैमा हल्लाको पछाडि लगाएर बढेको बेला 3000मा अब एकैचोटि 5000 पुग्छ भनेर किन्ने हो, घटेपछि होइन 2600मा आएपछि हो अब त खतम भयो 1800 आउँछ भने बेच्ने हो, फेरि बढेर 3200 पुग्छ त्यो बेला इन्ट्री गर्ने हो। यस्तो टाइपको चाहिँ एकदमै नयाँ जोसँग अनुभव छैन त्यो हुन्छ। अनुभव हुने मान्छेले त जसले 3000मा किनेको पनि छ उसले होल्ड गरेर बसेको छ, किनभने उसलाई थाहा छ कि बुलिस मार्केटमा एकचोटिको स्विङमा सिधैन, बुलिस मार्केटमा 4-5वटा करेक्सन हुन्छ होइन, 4-5 यस्तो अस्ति जुन र्याली आयो त्यस्तो र्याली त 5-6 वटा र्याली अझै आउन बाँकी छ बुल मार्केटमा। त्यो उसले अनुभवी मान्छेहरूले जसले पहिलाको बुलहरू देखेछ उसले त्यो राखेको छ, उसले होल्ड गर्छ, तल सक्यो भने थप्ने हो। अब जो मान्छे छैन 1800 जान्छ भनेर 2200 जान्छ भनेर डराउँछन्, उनीहरूले पैसा कमाउने प्रोभाबिलिटी कमै हुन्छ।
जस्तो आइपिओको कुरा गरौँ, अहिले धेरै कम्पनीका आइपिओहरू पाइपलाइनमा छन्। धितोपत्र बोर्डले ती आइपिओहरूलाई स्वीकृति दिन थालेको अवस्थामा चाहिँ यसले बजारलाई चाहिँ कस्तो प्रभाव पार्छ वा के असर पर्छ?
अब यदि आइपिओ आउने रेसियो चाहिँ तपाईँलाई राम्रो कम्पनी ठिकै तरिकाले महिनामा एउटा दुईवटा तरिकाले आउने हो भने प्राइमरी लगानीकर्तालाई न्याय हुन्छ, ठिक्क तरिकाले मार्केट एउटा ब्यालेन्स तरिकाले अगाडि बढ्छ। अहिले चाहिँ लगभग 9-10 महिना भइसक्यो नयाँ आइपिओ स्वीकृत नभएको, अनि एकैचोटि त्यो पाइपलाइनमा भएको 10-12वटा 15-20वटा आइपिओ एकैचोटि महिनामै 10वटा त्यस्तो तरिकाले आउने तरिकाले गयो भने त्यसले सेकेन्डरी मार्केटलाई नेगेटिभ इम्प्याक्ट पार्छ। किनभने प्राइमरी मार्केटबाट सेकेन्डरी मार्केटमा एकैचोटि कम्पनीको सङ्ख्या धेरै थपियो भने त्यो अनुसारको लगानीकर्ता एकै महिनामा एकै हप्तामा थपिन पाएका हुँदैनन्। त्यो भएर अब आइपिओहरू त आउनुपर्छ होइन, किनभने प्राइमरी लगानीकर्ता छन्, कम्पनीले नै व्यापार विस्तार गर्नु पर्यो। त्यो आइपिओ आउने प्रोसेस चाहिँ महिनामा एउटा दुईवटा गरेर आयो भने त्यसले चाहिँ मार्केटलाई ब्यालेन्स तरिकाले अगाडि बढाउन मद्दत गर्छ। तर अब यत्रो महिना आउन पाएन अनि एकैचोटि आइपिओको सप्लाई गुटुङडुङ सबै थपिदियो भने चाहिँ त्यसले सेकेन्डरी मार्केटलाई केही समयको लागि नेगेटिभ इम्प्याक्ट पार्ने चान्स हुन्छ। यो कुरामा चाहिँ धितोपत्र बोर्डको मान्छेहरू पनि अलिकति सजग रहनु पर्यो, किनभने यस्तो एकैचोटि धेरै सप्लाई थपिँदा चाहिँ अब त्यो अनुसारको डिमान्ड मार्केटमा नआयो भने त अब खास गरी आइपिओमा त केही न केही डिमान्ड आउँछ नै, मान्छेले सेकेन्डरीको सेयर बेचेर पनि किन्छन् र आइपिओमा चाम हुन्छ नै केही होइन, किन आइपिओ किनेपछि मान्छेले मेरो पैसा 2-3 गुणा होला भनेर होल्ड गरेर बस्ने प्रवृत्ति पनि छ। त्यसले गर्दा चाहिँ सेकेन्डरी मार्केटलाई इम्प्याक्ट नगर्ने गरी आइपिओ चाहिँ अब नयाँ धितोपत्र बोर्डमा नयाँ अधिकृत नियुक्त हुनुभन्दा अगाडि पनि एक दुईवटा राम्रो कम्पनीहरू गरेर खोल्न सुरु गऱ्यो भने ठिक हुन्थ्यो होइन। बन्द भएको बेला ठ्याप्पै बन्द हुने, एक वर्षमा आइपिओ नआउने अनि आएपछि एकैचोटि धेरै आउने हुनु हुँदैन। आइपिओहरू आउनुपर्छ, महिनामा एउटा दुईवटा आइपिओ गरेर राम्रो कम्पनीहरू गरेर। अहिले नै एकदमै धेरै कम्पनी पनि भइसकेको छैन। हामीले 250 भनेको हुन त गएको बुलमा 180वटा जस्तो आसपास कम्पनी थियो होइन, त्यसपछि बुलको पिकमा पुग्दा 200वटा भयो, यही बियरिस मार्केटमा 50 थपियो, अहिले एक वर्ष थपिन पाएको छैन। मलाई लाग्छ अब आउने बुलमा 150-200वटा कम्पनी थपिन्छन् होइन। तर त्यो थपिने रेसियो चाहिँ तपाईँको अलिकति ढिलो गरी अथवा तपाईँले महिनामा दुई तिनवटा कम्पनी एउटा दुईवटा कम्पनी गरेर आयो भने त्यसले चाहिँ मार्केटमा सस्टेनेबल तरिकाले हुन्छ र राम्रो कम्पनीहरूलाई अब जस्तै जस्तो कम्पनीलाई पनि दिनु भएन क्या, कोही कोही कम्पनी चाहिँ डुब्नै लागेको कम्पनी सेकेन्डरी मार्केटमा पैसा उठाउने तरिकाले मात्र मेरो सेयर बेचेर पैसा उठाउँछु भन्ने तरिकाले पनि नियतले पनि आएको छन्, त्यस्तो कम्पनीलाई चाहिँ धितोपत्रले अझै टाइट गर्नु पर्यो होइन। कम्पनीले कमाइ छैन, कम्पनीको बिजनेस छैन, तर म आइपिओ जारी गरेर मेरो सेयर चाहिँ 100मा जारी गरेर म 300मा बेचेर अनि म निस्किन्छु भन्ने त्यस्तो नियतको लागि चाहिँ टाइट गर्नु पर्यो, कडाइ गर्नु पर्यो। त्यस्तोलाई स्वीकृति नदिँदा पनि हुन्छ। जसलाई रियल बिजनेस छ, जसले चाहिँ बिजनेस ग्रोथ गर्न चाहन्छ, त्यस्तो कम्पनीहरूलाई चाहिँ ल्याएर बढाउने हो भने त्यसले स्टक मार्केटमा लङ टर्मको लागि राम्रो नै हुन्छ।
आइपिओ आउनु ठिक, तर आइपिओको बाढी आउनु चाहिँ बेठिक।
बाढी आउँछ बेठिक हो, ठिक हो,
जस्तै म्युचुअल फन्डका विषयमा पनि बजारमा केही त्यस्ता चर्चाहरू हल्लाहरू पनि चलिरहेछन्, जस्तो कि म्युचुअल फन्डहरूले केही सेयर खेलाडीहरूसँग मिलेर चाहिँ उनीहरूले चाहिँ सेयर बेच्ने, म्युचुअल फन्डहरूले चाहिँ सेयर किन्ने अनि लगानीकर्ताको पैसा डुबाउने गरी चलखेल भयो भन्ने हल्ला पनि छन्। यस्तो सम्भव छ? हुन्छ यस्तो?
एकदमै सम्भव छ। मैले आफैले भोगेको छु। म्युचुअल फन्ड र फन्ड म्यानेजरको नाम नभनौँ, उनीहरूले म्युचुअल फन्डले यो सेयर किन्दैछ भनेर एक दुई दिन अगाडि नै आफन्तलाई किन्न लाउने, चिनेको आफ्नो सर्कलको मान्छेलाई हाम्रो म्युचुअल फन्डले यति करोड बराबरको यो सेयर किन्दैछ, इन्फर्मेसन लिक गर्ने अनि आफ्नो मान्छेलाई पहिला किन्न लाउने, उसको खातामा आइसक्छ अनि उसले बेच्ने बेला आफूले त्यही सेयर किन्ने, यस्तो गरेको पाइन्छ होइन। यो हिस्ट्रीहरू छ। अब मानौँ म्युचुअल फन्डले कुनै टाइम एक्जिट हुने टाइम भयो भने त्यो इन्फर्मेसनहरू मार्केटमा बाहिरिएको छ। अनि तपाईँले हेर्नुहुन्छ भने म्युचुअल फन्डवालाले पनि राम्रो फन्डामेन्टल होल्डिङ हेर्न, म्युचुअल फन्डले कुन कुन स्टक होल्ड गरेको छ हेर्न मिल्छ नि। उनीहरूले राम्रो फन्डामेन्टल कम्पनी भनेर होल्ड गरेको पाइँदैन। कुन कम्पनीमा इनसाइड इन्फर्मेसन छ प्राप्त भयो त्यही टाइपको कम्पनीहरूमा गएको टाइपको देखिन्छ। तपाईँले हेर्नुभयो भने कुनै पनि कम्पनीको यो कम्पनीको यति बोनस अथवा डिभिडेन्ड आउनेवाला छ भनेर थाहा भयो भने सबै म्युचुअल फन्डले त्यस्तै कम्पनीहरू होल्ड गरेर बसेको छ। भनेपछि म्युचुअल फन्डले कम्पनीको फन्डामेन्टल होइन लङ टर्म हिस्ट्रीहरूभन्दा पनि इनसाइडर ट्रेडिङमा लागेको अथवा फ्रन्ट रनिङ र ब्याक रनिङहरूमा लागेको, त्यही भएर त हो नेपालको स्टक मार्केटको एभरेज रिटर्न जति म्युचुअल फन्डको रिटर्न छैन। यो भन्नाले सबै म्युचुअल फन्ड खराब छ भन्न खोजेको होइन। होइन, विगतमा 4-5 वटा म्युचुअल फन्ड थियो जसले राम्रो पर्फर्मेन्स गरेको थियो, अहिले पनि एउटा दुईवटा म्युचुअल फन्ड जसले राम्रो पर्फर्मेन्स गरेको छ। होइन भने त एभरेज म्युचुअल फन्डले त मार्केटको जति एफडीको जति रिटर्न पनि नेपालमा दिन सकेको छैनन् होइन। तपाईँले मूल्य हेर्नुभयो भने अहिले पनि तलै छ। डिभिडेन्ड हिस्ट्री हेर्नुभएको सबैले घोषणा गरेका छन् 10-11% भन्दा कसैले गर्न सके होइन र डिभिडेन्डै दिन नसक्ने म्युचुअल फन्डहरू पनि छन्। भनेपछि ओभरअलमा म्युचुअल फन्डमा जुन लगानीकर्ताले जुन उम्मिदमा गरेको छ त्यो चाहिँ लगानीकर्ताले जुन म्युचुअल फन्डमा लगानी गरेको छ त्यो चाहिँ पुरा भएको छैन, रिटर्न पनि त्यो अनुसार प्राप्त भएको छैन र यसमा सबैलाई भन्न मिल्दैन, केही केही एक दुईवटा म्युचुअल फन्डले राम्रो पनि गरेका छन् र म्युचुअल फन्डहरूले चाहिँ अझै सुधार हुनुपर्ने होइन। त्यो कुराहरू त म्युचुअल फन्डको इन्फर्मेसन त गोप्य हुनु पऱ्यो नि होइन। मेरो म्युचुअल फन्डले चाहिँ यो हप्तामा यो सेयर किन्दैछ, त्योभन्दा अगाडि उठा भनेर टाइपले इन्फर्मेसन बाहिर फ्लो गरेको मैले नै सुनेको छु भने अरूले पनि सुनेको हुन्छ त्यस्तो कुरो। त्यो टाइपको कामहरू चाहिँ म्युचुअल फन्डले गर्नु भएन।
यो प्रवृत्तिले त अन्तिममा फस्ने सोझै लगानीकर्ता हो।
लगानीकर्ता नै हुन्। खास गरी लगानीकर्ता जसले म्युचुअल फन्डमा लगानी गरेको छन् तिनीहरूलाई त झन् नेगेटिभ इम्प्याक्ट पऱ्यो क्या। उसले चाहिँ होइन अब मभन्दा दक्ष मान्छेले, राम्रो मान्छेले, इमान्दार मान्छेले मेरो फन्ड म्यानेज गरिदिन्छ, धेरै पैसा कमाइन्छ भनेकोमा छैन। तपाईँले हेर्नु भने गएको बुलमा खासमा 1.5 वर्षको बुल थियो, अब त्यो बुलमा जसले स्टक मार्केटमा लगानी गर्यो सबैको पोर्टफोलियो 2-3 गुणा भयो होइन। म्युचुअल फन्डमा लगानी गर्नेले 20-30% 40% रिटर्न पनि मुस्किलले पाएको छन्। अब बियरमा घटेर आउँदा त 7-8 रुपियाँ आएको हामीले देखिहाल्यौँ। अब अहिले पनि प्राइस म्युचुअल फन्डको हेर्नु 10 रुपियाँको आसपास भन्दा माथि एकदमै कमको छ, तलै छ। र बुल मार्केटमा पनि म्युचुअल फन्डको प्राइस खासै माथि गएको देखिँदैन। अब डिभिडेन्ड हिस्ट्री हेरिहालियो हामीले होइन। त्यो हिसाबले म्युचुअल फन्डले अझै मेहनतको साथ, इमान्दारिताको साथ काम गर्नु पर्यो होइन। इनसाइड इन्फर्मेसनहरू सेयर गर्नु भएन र आफूले पनि इनसाइड इन्फर्मेसन भन्दा पनि कम्पनीको फाइनेन्सियल हेरेर ट्रेडिङ इन्भेस्टिङ प्लानहरू बनाउनु पर्यो।
जस्तो बजारको यात्राका विषयमा कुरा गर्ने हो भने दसैँभन्दा अगाडि बजार त तपाईँले 3200 सम्म त पुग्छ भनेर भनि पनि सक्नु भएको छ। आगामी साताको विषयलाई हेर्दाखेरि चाहिँ बजारको यात्रा कतातिर जाला वा के होला, सम्भावना के देखिन्छ?
आगामी साता मार्केट रिभर्सल हुन्छ। अब आइतबारको हामीले इन्फर्मेसन हेरौँ, हामीले दुईवटा इन्फर्मेसन हेर्न सक्यौँ। तपाईँले पहिलो दिनको बुलिस क्यान्डल देख्ने बित्तिकै त्यही बेला इन्ट्री गर्दा हुन्छ, मार्केटमा करेक्सन डिपै आइसकेको छ। यदि आइतबार अथवा सोमबार जुन दिन रिभर्सलवाला क्यान्डल बन्छ होइन, त्यो बाइङ प्रेसरवाला, त्यो दिन तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। एउटा क्यान्डल स्टिकै हेर्नु पर्यो। दोस्रो कुरो भनेको तपाईँले मार्केटमा कुनै दिन पनि 10 अरबभन्दा कम भोल्युम आउनु लाग्यो भने अब करेक्सन लगभग सिद्धियो, अब मैले इन्ट्री गर्ने बेला भयो भनेर बुझ्न सक्नुहुन्छ। गएको हप्ता पुरै दिन मार्केट घट्यो, आउने हप्तामा पुरै दिन घट्नेवाला छैन, किनभने हामीले भनेको 2750को आसपास मार्केट आइ नै सकेको छ होइन। अब हामीले स्विङ लो गएको स्विङको लो भनेको 2630 हो, अब हायर लो बनायो भने त 2630 भन्दा माथि नै फर्किन्छ। त्यो भएर तपाईँले 2700को लेभलमा मार्केटले छुने बित्तिकै अथवा 2800 भन्दा अलिकति तल झर्ने बित्तिकै तपाईँहरू एक्टिभ रहनु पऱ्यो। ट्रेड गर्ने मान्छेहरू तपाईँहरूको इन्ट्री हुने टाइम आउँदैछ, किनभने 2 दिन मात्र इन्ट्री गर्नुभयो भने तपाईँले खोजेको सेयरले 2 दिनमा 15% गेन गरिसकेको हुन्छ क्या। त्यो भएर घटेकै बेलामा घट्दो क्रममै किन्न सक्नुभयो भने ठुलो रिटर्न खान सकिन्छ। त्यही भएर 2630 2600को लेभल लास्ट लेभल हो करेक्सनको, त्योभन्दा तल जाने सम्भावनाहरू खासै रहँदैन बुल मार्केटमा र बुल मार्केट हो भन्ने कुरामा केही पनि डाउट छैन। त्यो अनुसार तपाईँहरूले प्लानिङ गर्नुभयो भने आगामी हप्ताको ट्रेड राम्रो रहन्छ।
धेरै लगानीकर्ताको चासोको विषय हुन त यो विषयमा तपाईँले यसअघि पनि केही कुराहरू सम्बोधन गरिसक्नु भएको छ र पनि धेरैजना लगानीकर्ताले हामीलाई पठाएको प्रश्न भएको हुनाले चाहिँ जस्तो कतिपय धेरैले चाहिँ यो बजार 3200 नै नपुगी तल झर्ने वा 3200 नै नपुगी यसपालिको बुलै सकिने त होइन नि भनेर प्रश्न गर्नुभएको छ।
नेपालमा कहिले पनि हिस्ट्रीमा कहिले पनि गएको बुलको हाई न ब्रेक गरिकन बुल सिधेको छैन। गएको बुलको हाई ब्रेक गरेपछि 50, 60, 100% बढेको हिस्ट्री छ होइन। 500मा एउटा बुल मार्केट थियो, अर्को बुल मार्केट 1100 पुग्यो, 1100बाट अर्को बुल मार्केट 1800 पुग्यो, 1800बाट अर्को बुल मार्केट 3200 पुग्यो। भनेपछि 3200बाट तपाईँको 4-5 हजार, 4500, 5000 त्यसै पुग्नेवाला छ त्यही हिस्ट्रीमा होइन। 3200को तपाईँलाई अरू 50% बढ्यो भने पनि होइन, 3200को 50% अरू 1600 हुन्छ। अनि त्यति त तपाईँले मिनिमम 50-60% त गएको बुलको हाईबाट बढेको छ, बटमबाट 3 गुणा बढेको छ होइन। त्यो हिसाबले त मार्केटमा 3 गुणा मिनिमम नभए त 5 गुणा 200को 300को मार्केट 1800 त मैले नै देखेको, म प्रवेश गरेको बुलमै 6 गुणासम्म बढेको छ। भनेपछि यो केही समयको करेक्सन हुनसक्छ, तर त्यो हाई ब्रेक नगरिकन बुलै सिद्धिने भन्ने हुँदैन। तपाईँलाई मानौँ एकदम अनहोनी भइहाल्यो भने अलिकति 2600 भन्दा अलिकति तल 50% अथवा तपाईँको होइन 50 पिरियडको एमए जुन चाहिँ 2450 2500 हुन्छ, यदि अनहोनी नराम्रो केही भयो होइन, लगानीकर्ताको मार्केटमा कन्फिडेन्स हरायो भने त्यो लेभलहरू चाहिँ थोरै हदसम्म केही 10-20% प्रोभाबिलिटी होला। त्यहीँबाट अब बुल सिद्धिसक्यो, अब यो जाँदैन भन्ने त प्रोभाबिलिटी हिस्टोरिकल आधारमा हेऱ्यो भने छैन। र मैले भने नि नेपालमा 3 वर्ष आसपास बियर मार्केट हुने हो जुन चाहिँ कटाइसकेको छ होइन। बुल मार्केट पहिला पहिला 4 वर्ष हुन्थ्यो, तर जब यो टिएमएस आयो त्यसपछिको बुल मार्केट भनेको 1.5 वर्षको मात्र देखायो भने अहिले पनि हामीले 1.5 वर्ष 1 वर्षको बुल मार्केट देख्यो भने त 1.5 महिना 2 महिना पनि भएको छैन। भनेपछि टाइम त धेरै बाँकी छ, अहिले नै आत्तिनु पर्ने डराउनु पर्ने विषयहरू केही पनि छैन। 3200 भन्दा माथि ढुक्क जान्छ, मलाई त 5000 भन्दा माथि जान्छ भन्नेमा टेक्निकल डाटाले पनि फन्डामेन्टलले पनि मार्केट क्याप टु जिडिपीहरू हेर्दा पनि अहिले मार्केट एकदमै अन्डर भ्यालुड छ होइन।
होइन? अब तपाईँको 100%भन्दा माथि गयो भने ओभर भ्यालु नै पहिला जस्तो प्राइसमा जाँदाखेरि अर्को वर्ष 2025मा नेपालको जिडिपी पनि बढ्छ र त्यो अनुसार मार्केट बढ्ने स्कोप पनि हुन्छ। अहिले पनि मार्केट क्यापिटलाइजेसन क्यालकुलेसनमा पनि केही प्रब्लमहरू छ। थुप्रै डाटाहरूबाट त मार्केट अहिले पनि सेयर मूल्य नै कम्पेयर गर्नु न, पहिलाको तपाईँको बुलमा 1500-1600 ब्याङ्कको सेयर मूल्य पुग्थ्यो, इन्सुरेन्सहरू 2000 3000 पुग्थे, हाइड्रो नै 1000-1200 धेरै पुगेको हुन्थ्यो, अहिले माइक्रो फाइनेन्सहरू 4-5 हजार पुग्थे, अहिले त्यो सेयर मूल्य केही पनि पुगेको छैन। र तपाईँले बुल मार्केटमा गएको बुलको भन्दा माथि इन्डेक्स पुग्दा धेरै जस्तो कम्पनीको सेयर मूल्य पनि माथि पुग्छ भनेर सोच्न सक्नुहुन्छ। अहिले सेयर मूल्य सस्तो पाइरहेछ, इन्डेक्स सस्तोमा पाइरहेछ, मार्केट क्याप टु जिडिपीको आधारमा हामी तल छौँ भनेपछि त धेरै बढ्ने पोटेन्सियल अहिले डराउनु पनि छैन। सर्ट टर्मको लागि तपाईँलाई 2-3 दिन लस हुन्छ भनेर डराउनु भएको छ भने स्वाभाविक हो, तर 2-3 दिनको लसमा नडराउनु तपाईँ, किनभने 1 महिना 15 दिन होल्ड गर्नुभयो भने तपाईँलाई धेरै राम्रो नाफा गर्न सक्नुहुन्छ।
अन्तिममा ट्रेडरका लागि, इन्भेस्टरका लागि र नयाँ लगानीकर्ताका लागि कुन कुन सेक्टर ठिक हुन सक्छन् अहिलेको बजारमा भनिदिनु न।
नयाँ लगानीकर्ताले ट्रेड गर्न खोज्ने होइन, इन्भेस्टै गर्ने हो। अहिलेको टाइममा इन्भेस्ट गर्यो भने 1.5 गुणा, 2 गुणा, 2.5 गुणासम्म रिटर्न प्राप्त गर्न सकिन्छ। तपाईँ अहिलेको मार्केटमा 1 लाख लगानी लिएर छिर्नुभयो भने तपाईँको 2-3 लाखसम्म लगानी हुनसक्छ 1-1.5 वर्षको टाइम फ्रेममा। तपाईँहरूले 3-4वटा सेक्टरको एउटा एउटा स्टक लिएर राख्नुभयो भने हुन्छ, किन नयाँ लगानीकर्तासँग कम फन्ड हुन्छ, उहाँहरूले एउटा राम्रो खाले ब्याङ्क किनेर राख्नु जसको 10% आसपास डिभिडेन्ड क्यापेसिटी होस्, होइन? तपाईँले एउटा फाइनेन्स पनि लिएर राख्नुहोस् जसले चाहिँ तपाईँलाई भोलाटिलिटी मार्केटमा छिटै गेन दिन सक्छ, होइन? फाइनेन्सहरूको मूल्य पनि अहिले 600-700को आसपास छ, 1000-1200को आसपास फाइनेन्स पनि क्रस गर्ने चान्स हुन्छ। अहिले पनि त्यसमा 100% रिटर्न प्राप्त हुने सम्भावना छ। ब्याङ्कमा 100% रिटर्न प्राप्त हुन्छ नै, ट्रेड गऱ्यो भने त फाइनेन्समा अझै ज्यादा हुन सक्ने सम्भावना हुन्छ। अर्को भनेको अब तपाईँले म्यानुफ्याक्चर सेक्टरमा अहिले अब तपाईँको निर्माण कार्यहरू बढ्दै जाँदाखेरि सिमेन्ट कम्पनीहरूमा चाम आउन सक्छ। कुनै एउटा सिमेन्ट कम्पनीको स्टक लिएर राख्नुभयो भने म्यानुफ्याक्चर सेक्टरमा त्यो राम्रो गर्न सक्छ। अरू सेक्टर म्यानुफ्याक्चर चाहिँ सिमेन्टले लिड गर्ने भएर भनेको, किनभने अरू चाहिँ एउटा एउटा कम्पनी मात्र छन्। अनि तपाईँले डेभलपमेन्ट ब्याङ्कहरूको पनि अब बिजनेस ग्रोथ हुँदा राम्रो हुन्छ। यसरी तपाईँले हाइड्रो पावरमा पनि छन्, राम्रो हाइड्रो पावर छन् जसले चाहिँ हिस्ट्रीमै 10-15%को आसपासमा एभरेज बोनस डिभिडेन्ड दिएको छन्, त्यस्तो हाइड्रो पावर राम्रो हुन्छ। त्यो तपाईँले 4-5वटा कम्पनी नयाँ लगानीकर्ताले लिनुभयो भने तपाईँले कुनै कम्पनीमा 2 गुणा होला, कुनैमा 3 गुणा होला, राम्रो रिटर्न। तपाईँहरूले ट्रेड गर्न नखोज्नु, होइन? किनेर मजाले 1-1.5 वर्ष होल्ड गरेर बस्नु, तपाईँको पोर्टफोलियो 2-3 गुणा रिटर्न हुने सम्भावना हुन्छ। अब जो मान्छे चाहिँ सर्ट टर्म ट्रेडर हो उहाँहरूले त भोलाटिलिटी खोज्ने हो, जहाँ भोलाटिलिटी छ सर्ट टर्म ट्रेडर ती जान्छ। अहिले सप्लाईको हिसाबले पनि फाइनेन्स सेक्टरमा चाहिँ तपाईँको stock number of stock com, market capitalisation कम र भोलाटाइल हुने, घट्दाखेरि 7% पनि घटेको छ, नेगेटिभ सर्किट पनि लागेको छ, बढ्दाखेरि 3-4 दिन पोजिटिभ सर्किट पनि लागेको छ। भनेपछि त्यो फाइनेन्स सेक्टर चाहिँ ट्रेडरहरूले धेरै रुचाएको पाइन्छ। सर्ट टर्म ट्रेडरलाई अहिले पनि 2-3 दिनमा धेरै घटिसकेको छ, बढ्न खोज्यो भने यस्तै तरिकाले बढ्छ र तपाईँले प्रफिट बुक गर्न हुन जान्नु पर्यो। त्यो भने सर्ट टर्म ट्रेडरले त्यतातिर हेर्न सकिन्छ। अब हाइड्रोमा पनि केही स्टकहरू छन् सर्ट टर्म ट्रेडरको लागि जुन चाहिँ क्यापिटल कम छन्, जुन चाहिँ भोलाटाइल हुन्छ, किनभने बिटा भ्यालु हेर्ने हो नि त अल्फाभन्दा ट्रेडरले त, होइन? अब लङ टर्म इन्भेस्टरहरूले त तपाईँले सकेसम्म बुल मार्केटमा बोनस दिने कम्पनीहरूले पनि राम्रै रुचाएको पाइन्छ, होइन? बोनस पनि खाने, डिभिडेन्ड पनि खाने, कम्पनी पनि होल्ड गरेर बस्ने, त्यसले गर्दा चाहिँ एक्स्ट्रा रिटर्न पनि आउँछ। अब त्यो चाहिँ कम्पनी लिएर तपाईँहरूले मजाले होल्ड गरेर प्रत्येक दिन मार्केट पनि हेर्नु परेन, त्यसरी बस्न सक्यो। र लङ टर्म इन्भेस्टरले चाहिँ प्रत्येक दिन न्युजहरू हेर्न जरुरी छैन, प्रत्येक दिन मार्केट के भयो हेर्न जरुरी छैन, किनभने त्यो नोइजले चाहिँ मान्छेलाई मैले किन चाहिँ सेयर एक वर्ष राख्ने लङ टर्मको लागि भनेर किन्यो, ओहो सरकार चेन्ज हुन्छ भन्ने न्युज एउटा कसले सेयर गरिन्छ, त्यो न्युज पनि हो कि होइन, अनि त्यो न्युजको बारे 100 अङ्क घट्छ, ओहो खतमै हुने भने बेच्ने, त्यो होइन। लङ टर्म ट्रेडरले यस्तो सर्ट टर्म नोइजहरू हटाउनुपर्छ। लङ टर्म ट्रेडरले तपाईँले भन्नुहुन्छ भने कुनै पनि दिन 4-5 दिन, 7 दिन, 8-10 दिन मार्केट घट्छ भने नर्मल रूपमा लिनु। तपाईँले 3 महिनामा मार्केटको ट्रेन्ड डिफाइन हुन्छ। यदि 3 महिना मार्केट लगातार एउटै रेन्जमा बस्यो भने त्यो साइडवेज हो, होइन? 3 महिना हायर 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 लो गर्छ भने बुलिस मार्केट हुन्छ। 3 महिना चाहिँ मार्केटले लो ब्रेक गर्न लाग्यो भने बेरिस मार्केट हुन्छ। एक हप्ता घटेको देखेर अथवा 10 दिन घटेको देखेर डिसिसन गर्नु हुँदैन। तपाईँले कम्तीमा नि मन्थली क्यान्डल, विकली क्यान्डलमा हेर्नु पर्यो, होइन? 4-5वटा क्यान्डल विकली क्यान्डलमा नि बनेपछि डिसिसन गर्नु पर्यो र तपाईँले सर्ट टर्म नोइजहरू चाहिँ मार्केटबाट बाहिर निकाल्नुपर्छ लङ टर्म इन्भेस्टरहरूले।
हवस् त, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमलाई थप परिष्कृत बनाएर अगाडि लैजाने प्रयास गर्ने नै छौँ। अर्को साता फेरि पनि हामी शेयर बजारका यस्तै विश्लेषण लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।